साथीहरू नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा लोकसेवा एन्ड जीके लर्न टुडेमा। यस भिडियोलाई हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु आजको यस नयाँ भिडियोमा। सधैँको रफ्तारमा आज साथीहरूलाई मैले एउटा कन्टेन्ट लिएर उपस्थित भएको छु। आजको कन्टेन्ट साथीहरूको लागि धेरै चासोको विषय पनि हुन सक्छ र आजको क्रममा भने मैले ल्याएको छु बिमस्टेक। सायद धेरैभन्दा धेरै साथीहरूले खोज्ने रहेको विषय हो बिमस्टेक र आज यसको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। साथमा बिमस्टेकमा भएका राष्ट्रहरू, बिमस्टेकका विशेषता लगायत लगायतका कुराहरू आज म यहाँहरूमाझ सेयर गर्न गइरहेको छु। आजको क्रममा भने चाहिँ बिमस्टेकको बारेमा बेसिक कुराहरू यहाँहरूमाझ सेयर गर्ने लक्ष्यका साथ बिमस्टेकका बारेमा धेरैभन्दा धेरै इन्फर्मेसन यहाँहरूमा सेयर गर्न चाहन्छु। भिडियोको अन्त्यसम्म जोडिँदै गर्नुहोस् किनकि आजको विषय यहाँहरूको लागि धेरै इम्पोर्टेन्ट विषय रहेको छ। त सुरु गरौँ आजको भिडियोलाई। साथीहरू, सर्वप्रथम त म यहाँहरूलाई बिमस्टेकका राष्ट्रहरूको बारेमा जानकारी दिन चाहन्छु। हेर्न सक्नुहुन्छ बङ्गलादेश, इन्डिया, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड, नेपाल र अन्त्यमा भुटान रहेको छ। र यी सात राष्ट्रहरूलाई याद गर्नका लागि चाहिँ यी जुन बिमस्टेकका राष्ट्रहरू रहेका छन् यिनीहरूलाई याद गर्नका लागि चाहिँ यो छोटो फर्मुला यहाँहरूले अपनाउन सक्नुहुन्छ। यहाँहरू हेर्न सक्नुहुन्छ बिम्स्ट नभन भनेर यसलाई यहाँहरूले स्मरण गर्न सक्नुहुन्छ। बिम्स्ट नभन, जस अन्तर्गत चाहिँ हेर्न सक्नुहुन्छ बीबाट बङ्गलादेश, आईबाट इन्डिया, एमबाट म्यानमार, एसबाट श्रीलङ्का, टीबाट थाइल्यान्ड, नबाट नेपाल र अन्त्यमा भबाट भुटान रहेको छ। र यसरी चाहिँ साथीहरू तपाईहरूले बिमस्टेकका हाल राष्ट्रहरू जो चाहिँ सातवटा रहेका छन् यिनीहरूलाई चाहिँ याद गर्न सक्नुहुन्छ बिम्स्ट नभन भन्ने फर्मुलाद्वारा। यहाँहरूलाई मैले बिमस्टेकका हालका बारेमा त जानकारी दिइसके, साथमा तिनीहरूलाई याद गर्ने फर्मुलाको बारेमा पनि जानकारी दिइसके, तर बिमस्टेकको बारेमा यहाँहरूलाई थोरै थप जानकारी दिने तर्खरमा यहाँहरू हेर्न सक्नुहुन्छ। आखिर के हो त बिमस्टेक? बिमस्टेक भनेको के हो त साथीहरू, यसबारे थोरै यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। बिमस्टेकमा अहिले जति राष्ट्रहरू छन् पहिला त्यति राष्ट्रहरू थिएनन् साथीहरू। सर्वप्रथम यी पाँचवटा राष्ट्रहरू एक संयुक्त रूपमा जोडिएर एउटा संस्था खोल्न गएका थिए र जसलाई चाहिँ सुरुमा भन्ने गरिन्थ्यो Bangladesh, India, Sri Lanka, Thailand for economic cooperation. यसलाई चाहिँ सर्वप्रथम यस नामले चिन्ने गरिन्थ्यो, तर पछि थोरै राष्ट्रहरू मिल्नेको कारणले गर्दाखेरि चाहिँ यस संस्थाको नाम अर्कै हुन पुगेको थियो। र यस संस्थाको स्थापना भने चाहिँ साथीहरू 1997 जुन 6 मा भएको थियो। यस पश्चात म्यानमारले सन् 1997 डिसेम्बर 22 मा सदस्यता प्राप्त गरेको थियो बिमस्टेकमा। म्यानमारले सदस्यता लिइसकेपछि यी राष्ट्रहरूको पुनर्गठन भएर यसको अर्थ चाहिँ परिवर्तन हुन पुगेको थियो। त्यस पश्चात ब्याङ्क अफ थाइल्यान्डमा यसको अर्थ परिवर्तन गरी बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी क्षेत्रको प्रयास बनाइएको थियो। र हालमा बिमस्टेकलाई हाल यस संस्थाको नाम परिवर्तन गरेर Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation भनेर चिनिने गरिन्छ। र अहिलेको क्रममा भने चाहिँ बिमस्टेकको पुरा रूप यसलाई मान्ने गरिन्छ। त साथीहरू, यो त थियो छोटो जानकारी बिमस्टेकको बारेमा। यहाँहरूले धेरै इन्फर्मेसन ग्र्याब गर्नुभयो भन्ने आशा राख्दछु। बिमस्टेकको बारेमा यहाँहरूले धेरै कुराहरू थाहा पाइसक्नुभयो। यस भिडियो हेरिसके पछाडि ज्ञानको भण्डारलाई अझ वृद्धि गर्दै जानुहोस्। हामी तपाईहरूका लागि भनेर अझ नयाँ नयाँ र थप इन्ट्रेस्टिङ कन्टेन्टहरूलाई यहाँहरूमाझ ल्याउने बाचा राख्दछौँ। आज त बस यो बिमस्टेकको बारेमा थोरै बेसिक जानकारी मात्र यहाँहरूमाझ सेयर गर्ने मौका पाइयो। अर्को पटक आउँदाखेरि बिमस्टेकको बारेमा अझ थप जानकारी र थप डिटेलका साथ आउने अपेक्षा राख्दै आउने प्रतिज्ञा राख्न चाहन्छु। एकपटक जरुर लाइक गरिदिनु होला प्यारा साथीहरू। तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ तल कमेन्ट बक्समा गएर। यहाँहरूको सपोर्ट नै हाम्रो लागि धेरै महत्त्वपूर्ण हुने गरेको छ। र यदि भिडियोलाई अरू साथीहरूमाझ पुगोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एकपटक कृपया सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो बिन्ती यहाँहरूमाझ टक्र्याउन चाहन्छु र च्यानललाई कृपया सब्सक्राइब गरिदिएर अझ हामीलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। भिडियोबाट पनि बिट मार्ने अवस्था आइसकेको छ साथीहरू। त यहाँहरूको दिन एकदम शुभ होस्, कार्य सफल होस्।